सूचनाको आधार न्युज नेपालको समाचार।
मधेसी जनाधिकार फोरमका सहसंयोजक जयप्रकाश प्रसाद गुप्ताले संविधानसभा निर्वाचनमा सहभागी नहुने बताउनु भएको छ। आज काठमाडौँमा आयोजित अन्तर्क्रियामा बोल्दै नेता गुप्ताले सरकारले कुनै ठूलो निर्णय नलिए वार्ता भङ्ग हुन सक्ने बताउनुभयो। निर्वाचन आयोगले बन्द सूची पेश गर्ने म्याद जति थपे पनि आफूहरू चुनावमा सहभागी नहुने उहाँले स्पष्ट पार्नुभयो।
कि यदि राज्यले ठूलो सद्बुद्धिको साथ कुनै एक्ट गरेन भनेदेखि आज यही बेलादेखि तपाईहरू मान्नुहोस् कि सरकार र आन्दोलनकारी संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाको बीचको वार्ता भङ्ग भइसकेको छ।
तराई आन्दोलनमा व्यापक दमन भएको बताउँदै उहाँले सरकारले साम्प्रदायिक विद्वेष फैलाउन तराईमा प्रहरी प्रशासनको प्रयोग गरेको आरोप लगाउनुभयो। आफ्नो मागका बारे सरकारले संवैधानिक ग्यारेन्टी गर्नुपर्ने बताउँदै उहाँले आत्मनिर्णयको अधिकारका विषयवस्तुलाई व्यवस्थित गर्न आफूहरू तयार रहेको बताउनुभयो। कार्यक्रममा बोल्दै राष्ट्रिय जनशक्ति पार्टीका उपाध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीले संविधानसभा निर्वाचनमा सबै क्षेत्रको सहभागिता सुनिश्चित गरी आफ्नो पार्टी यसमा सहभागी हुन तयार रहेको बताउनुभयो। संविधानसभा चुनाव अघि देखिएका सम्पूर्ण समस्यालाई वार्ता मार्फत समाधान गर्नुपर्ने उहाँको जोड थियो। Anupacharya, na.com.np।
सूचनाको आधार न्युज नेपालको समाचार।